सम्माननीय सभामुख महोदय, हरेक वर्ष जब मुख्य बाली धान रोप्ने तयारी हुन्छ, किसानले समयमा पर्याप्त मल पाउँदैनन्। कोटा प्रणाली मार्फत मल वितरण हुन्छ, तर त्यो व्यवहारिक र सहज छैन। किसानले 50 किलो मल माग गर्दा मुस्किलले 5 किलो मात्रै पाउँछन्। सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 16मा ज्यादै लोकप्रिय प्रकारको कार्यक्रम अगाडि सारिएको छ, तर
को लागि डिपिआर गरेर 2.5 अर्बको एउटा अन्तर्राष्ट्रिय रङ्गशालाको परिकल्पना पनि भयो, सबै भयो। खेलकुद परिषदले गुठी संस्थानलाई वार्षिक 9 लाख रुपियाँ तिर्थ्यो। त्यसको लागि हामीले अहिलेसम्म 4 करोड रुपियाँ खर्च पनि गरिसकेको थियौँ। तर 81 खोइ के प्रलोभनले हो, त्यसको भाडा दर 49,60,000मा बढाइयो 9 लाखबाट। यसमा पक्कै पनि समृद्ध बिचौलिया, समृद्ध दलाल छिरे जस्तो छ। र त्यसैले गर्दा अब यदि जनकपुरको युवाहरूको त्यो क्रिकेट रङ्गशालाको परिकल्पना, खेलाडीहरूको सपनामा कुनै व्यवधान भयो भने आन्दोलन चाँडै हुनेछ। त्यसैले सम्बन्धित पक्षको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेन्द्र कुमार राय।
सम्माननीय सभामुख महोदय, महोत्तरी जिल्ला अन्तर्गत मनरा सिसवा नप र सम्सी गाप 3 वर्षदेखि खडेरीको चपेटमा परेको छ। सिँचाइको कुनै प्रबन्ध छैन। खोपी सिँचाइ योजना 12 करोडको लागतमा हेडवर्कको काम पुरा भइसकेको छ, तर नहर नालाको काम बाँकी छ। नहर नालाको काम भएपछि करिब 1000 बिघा जग्गा सिन्चित हुनेछ। त्यसोले नहर नालाको लागि आवश्यक बजेट विनियोजन गरिदिनको लागि सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु। साथै जङ्घा र मरहा नदी नियन्त्रणको लागि पनि आग्रह गर्न चाहन्छु। जङ्घा नदीबाट फुलबारिया, चेपकट, श्रीपुर र गोठ बनौली, लक्ष्मीपुर यो गाउँहरू कटानको ठुलो जोखिममा छ। त्यसैले यसलाई नदी नियन्त्रण गर्नलाई सभा मार्फत सरकारसँग माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश कुमार बर्तौला।
सम्मान्य सभामुख महोदय, पछिल्लो समयमा विश्वका धेरै देशहरूमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा पढुवाई सञ्चालनमा आइरहेको छ। नेपालमा पनि यसको प्रचुर सम्भावना छ। झन्डै 42 किलोमिटर लामो हेटौँडा काठमाडौँ रोपवे 59 सालदेखि बन्द अवस्थामा छ, संरचनाहरू जीर्ण छ। त्यसै स्थानमा सरकारले बजेट बनाउँदैछ। आगामी आर्थिक वर्षमा स्मार्ट पब्लिक ट्रान्सपोर्टेसनका रूपमा प्रदेशको राजधानी बागमती प्रदेशको राजधानी हेटौँडादेखि सङ्घीय राजधानी काठमाडौँ जोड्नका लागि हिजोको त्यसै संरचनालाई आधार बनाएर पढोई सञ्चालनको लागि सरकारले विशेष प्राथमिकता दिएर आवश्यक बजेटको विनियोजन गरियोस्, यसको माग गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य महेश बस्नेत।
सम्माननीय सभामुखज्यू, मुलुकको पहाडी जिल्लाको सुखाग्रस्त विभिन्न स्थानहरूमा नेपाल सरकारले लिफ्ट खानेपानी प्रणाली अन्तर्गत निर्माण सञ्चालन गरिरहेको छ। खानेपानीको सहज उपलब्धता भएपछि त्यस क्षेत्रबाट बसाइ सर्ने क्रम रोकिएको छ। तर लिफ्ट खानेपानीको विद्युत महसुल महँगो भएको कारण खानेपानीका उपभोक्ताहरूले सङ्कलन गरेको पानीको महसुलले आयोजनाहरू सञ्चालन गर्न कठिन भएका कारण कति आयोजनाहरू विद्युत महसुल तिर्न नसकेर बन्द भएका छन्। अत खानेपानी जस्तो आम नागरिकको अत्यावश्यक सेवा प्रयोगमा हुने विद्युतमा सरकारले न्यूनतम शुल्क लिई खानेपानी सञ्चालनलाई आम नागरिकको।
हामी किसान कहाँ जाँदा किसानहरूले यो सरकार किसान मैत्री भएन भनेर गुनासो गर्नुहुन्छ। त्यसैले म मुख्य बाली धानको तयारी हुँदै गर्दाखेरि पर्याप्त मात्रामा मलको उपलब्धता गराउने र 6 महिनादेखि किसानले बेचेको दुधको पैसा डिडिसीले भुक्तानी गर्न सकेको छैन। यस दिशामा नेपाल सरकार र खास गरी कृषि मन्त्रालयको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य मिना तामाङ।
सभामुख महोदय, पाकिस्तान र भारत सीमा काश्मीरमा भएको दुई देशीय साङ्घातिक हमलाले मानवीय क्षति र आतङ्क फैलिएको छ। जस कारणले पाकिस्तानले लक्षित गरेको भारतीय सहरमा काम गर्न गएका नेपाली उक्त घटनामा पर्न सक्ने भएकोले उनीहरूको संरक्षण एवं उद्धारबारे र दुई देश बीचको लडाईँमा पहिलो प्रयोग नेपाली गोर्खाली सेना प्रयोग नगर्न भारत सरकार समक्ष गम्भीर छलफल र निकासबारे पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, काभ्रे जिल्लाको अरनीको राजमार्गको खावादेखि पाँचखाल धुलखेल सडक खावासम्म पाँचखालसम्म जुन खालको एउटा बाटो अवरोध भएको 2 वर्षभन्दा बढी भइसक्यो। शून्य समय र विभिन्न समयमा हामीले यहाँ सरकारलाई ध्यान आकृष्ट गरायौँ, तर पनि सरकारले कुनै पनि टेरपुछा नलगाएको कारणले गर्दा आज जनता सडकमा उत्रन तयार छन् र बाटो बन्द गर्न तयार छन्, गाडी जाम गर्न तयार छन्। त्यसो हुँदा त्यो हुने।
मान्य सदस्य मुक्ता कुमारी यादव।
धन्यवाद सभामुख महोदय। अहिले भारत र पाकिस्तान दुई देश बीच को तनाव चरम स्थितिमा पुगिसकेको छ। त्यसको प्रभाव नेपालमा पनि पर्न सक्छ। 22 अप्रिलमा भारतको पहलगाममा आतंककारी हमलामा परी नेपालको सन्दीप नेपालीको मृत्यु भएको थियो। उहाँमाथि दुःख व्यक्त गर्दै भारत र पाकिस्तान तनावले नेपालमा पनि अवसर पार्न सक्छ। नेपालको भू राजनीतिक संवेदनशीलता, खुला सिमाना भएकोले राजनीतिक दलका शीर्ष नेताहरूले विषम परिस्थितिमा राष्ट्रिय एकता र मेलमिलाप गर्न आफ्नो नागरिकको जीव ज्यानको सुरक्षा गर्न बेलैमा ध्यान जाओस् र नेपालको फरेन पोलिसी असंलग्न भए तापनि आतंकवादको विषयमा स्पष्टताका साथ आफ्नो धारणा खुलाउन जरुरी छ। अहिले भारत र पाकिस्तानमा, भारत पाकिस्तान लगायतका देशमा हाम्रा नेपाली नागरिकहरू पनि छ। त्यो नेपाली नागरिकको जीव ज्यानको सुरक्षा गर्न।
मान्य सदस्य मेनका कुमारी पोखरेल।
सम्माननीय सभामुख महोदय, लागु औषध कारोबार देशकै समस्याको रूपमा रहेको छ। यसले युवाहरूलाई बढी प्रभावित गरिरहेको छ। यसतर्फ सरकारको ध्यान जान जरुरी छ। वास्तवमा यो कारोबारीहरूले अत्यन्त पछाडि परेको समुदाय, दलित, महिला, जनजातिलाई भरियाको रूपमा प्रयोग गर्ने गरेका छन्। यो कुरालाई नियन्त्रण गर्नको निम्ति गृह मन्त्रालयले समयमै ध्यान पुर्याउन जरुरी छ। देशव्यापी रूपमा युवाहरू लागु औषधबाट प्रभावित भएर हाम्रो युवा जनशक्ति बर्बादीतर्फ गइरहेको अवस्था रहेको छ। दाङ जिल्लामा यस्ता घटनाहरू दिनकै हुने गरेका छन्। कहिले ब्राउन सुगर पक्राउ पर्ने, कहिले।
मान्य सदस्य योगेन्द्र मण्डल।
सम्मान्य सभामुख महोदय, पहिलेदेखि मैले उठाउँदै आएको धुलो उद्योग र हिलो उद्योग, जनतालाई रोजगारी दिने, राज्यको जिडिपी बढाउने उद्योगहरू सबै बन्द छन्। यो धुलो र हिलो उद्योग चाहिँ बन्द नहुनुपर्ने कारण के होला? सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण होस्। चाहे त्यो हुलाकी सडक खण्ड होस्, हाटखोलादेखि अहिले नयाँ बजार, त्योदेखि पूर्व चाहिँ बन्दैछ। धनपाल गाउँपालिका नोचादेखि पोखरिया, त्यस्तै लछुनियादेखि तरिकम्मासम्म, यो उदाहरण मात्रै हो। यस्ता थुप्रै हिलो र आउँदो बर्खामा धुलो उद्योग र आउँदो बर्खामा हिलो उद्योगमा परिणत हुने उद्योगहरू तदारुकताका साथ सरकारले यसलाई बन्द गरोस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रणकुमारी बलम्पाकी मगर।
सम्माननीय सभामुख महोदय, गएको असोज 11 र 12 गतेको बाढी पहिरोका कारण साना ठुला गरी 8वटा पुल सिन्धुली जिल्लामा बगाएको छ। त्यसको प्रत्यक्ष असर स्कुल पढ्न जाने भाइ बहिनीलाई परेको छ। ओखलढुङ्गा सुनकोशी गाउँपालिका वडा नम्बर 1 जेरुङबाट 30 जना भन्दा बढी विद्यार्थीहरू डुङ्गा तरेर फिक्कल 6 3 खन्ने विद्यालयमा पढ्न आउँछन्। सो ठाउँको झोलुङ्गे पुल तत्काल बनाउन आग्रह गर्दछु। साथै कमलामाई नगरपालिका वडा नम्बर 10 चधा खोलामा बन्दै गरेको पक्की पुल विगत 5 वर्षदेखि अलपत्र अवस्थामा छ। त्यसलाई पुरा गर्न यसै वर्ष बजेट विनियोजन गरिदिनु हुन अनुरोध गर्दछु। हरिहरपुर गाउँपालिका वडा नम्बर 8 का जनताले पक्की पुलको डिपिआर बनाएको आज 4 वर्ष भयो। म जाँदा हाम्रो पुल कहिले बन्छ भनेर सोधिरहनुहुन्छ। यसपालि जसरी भए पनि बजेट विनियोजन गरेर काम थाल्न नेपाल सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य रणेन्द्र बराली।
सम्माननीय सभामुख महोदय, सज्जनलाई सुली चोरलाई चौतारो भन्ने उखान त पुरानै हो, तर वर्तमान सत्ताले नयाँ नयाँ किसिमले यसलाई प्रयोग गरिरहेको छ। हुन त यो सरकार भ्रष्टाचारको भुमरीबाट फुत्त निस्किएर आकार लिएको कुरा कसैको आँखाबाट छिपेको छैन। सरकार बनेकै दिनबाट भुटानी शरणार्थी प्रकरणमा झ्याप्प ब्रेक लाग्यो। 86 अरब नाफा कमाउने कुलमान घिसिङलाई सुली चढाउने र नियुक्ति गरेको 2 महिना नपुग्दै 5 अरब 26 करोड।